फेरि सोलिङ ढुङ्गा आइरहेको छ भनेदेखि यसरी
तर नि तिमीले अरू त मलाई लाग्यो। यहाँ सुन न सुभाष, राम्रो भन्यो जे बोल्यो त्यस्तो ठ्याक्कै उनले त्यही बोल्यो यार। जे भन्छ त्यही बोल्छ।
ल हाम्रो भाइले दिँदैछ।
कहिले कहिले क्या बुढीलाई हँसाउनुको लागि कमेडी पनि गर्नुपर्छ नि त।
देशले राजाले त सकेन भन्छ।
हाम्रो सोलिङ ढुङ्गा चाहिँ झर्दैछ भनेदेखि अब यो सोलिङ गरिँदैछ। आज दिउँसो कोही भ्याउनुहुन्छ भने आउनुहोस्, सोलिङ छ आज। हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ है। ल हाम्रो सोलिङ हुँदैछ भनेदेखि यसरी कन्टिन्यू यो घरमा हाम्रो विक्रम भाइको घर चाहिँ कन्टिन्यू हामीले श्रमदान गरिरहेछौँ। हजुरहरूले पनि आएर सहयोग गर्न सक्नुहुन्छ भनेदेखि आज दिउँसोको हजुरहरू खाली हुनुहुन्छ भनेदेखि आएर सहयोग गर्न सक्नुहुन्छ है। सोलिङ हुँदैछ आजदेखि भनेदेखि कन्टिन्यू सोलिङ गर्नु पर्यो र सहयोग छ भने आउँदा भयो।
यतापट्टि मिलेको छैन।
हाम्रो सहयोगी दाताहरूले दिएको रकमहरू चाहिँ हामीले यसरी कन्टिन्यू हजुरहरूको थोरै थोरै रकमले गर्दाखेरि हाम्रो विक्रम भाइको घर चाहिँ यसरी कन्टिन्यू चलिरहेको छ भने ल यो कोठा चाहिँ हाम्रो सोलिङ पनि भइसकेको छ। देखि यहाँ आजको लास्ट इँटाको गाह्रोको काम चाहिँ आज अन्तिम स्टेपमा छ।
के भन्न
यसरी
तल जाने होइन?
कार्यक्रम सुरु भइरहेछ है।
यहाँ सुन्नु न, सुन्नुभयो? हामीलाई मात्रै थाहा होस् क्या, यस्तो कस्तो
हुन्छ।
सुन्नुभयो?
कहाँ लाग्ने हो?
काम छ हौ, एक ठाउँ जानुपर्ने छ।
बराङ गुरुङ नक्साली नसम्याकन अलिक भएन। अनि अब काम पनि गरेको गरेर लोस भयो।
आज खाजाको चाहिँ हाम्रो यसरी बनाउनु हुँदैछ हाम्रो मम्मीहरूले भनेदेखि हाम्रो खाजा चाहिँ कन्टिन्यू कहिले रोटी हुन्छ भने कहिले चटपटे, कहिले चाउचाउ भुजाहरू यस्तै हाम्रो कन्टिन्यू चलिरहेछ है। हजुर ल खाजाको लागि चाहिँ यो यसरी हुँदैछ।
गाह्रो लाएर सबै सफा गरेर गाह्रो लाउने।
ल हाम्रो
के छ सूर्यजी, ढुङ्गा त भित्र हालिन्छ होला नि अहिले होइन?
होइन
अहिले त्यो उता सकेर मात्रै माथि जोडाइसक्यो, मिलायो भने फिलिङ गरेर मात्र।
यो तलको माटोको त्यो मिलाइ
ल लु मेरो भाइ, ल ल राजु, ल ल राजु।
माग्छ भने 5 दिन, माग्नु भने 7 दिन।
भइरहेछ है साथी हो। ल हाम्रो दाइ 11 बजीसम्म खटेपछि चाहिँ उहाँ पनि घरतिर लाग्नु भएको छ हाम्रो। हजुर